नेपालको राजधानी काठमाडौँ अन्तर्गत काठमाडौँ जिल्लाको उत्तर पूर्वमा पर्ने गोकर्णेश्वर नगरपालिकाको उत्तरतिर अवस्थित गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 काठमाडौँ जिल्लाकै पर्यटनको महत्त्वपूर्ण गन्तव्यमा पर्दछ। 58.8 वर्ग किलोमिटर क्षेत्रफल रहेको गोकर्णेश्वर नगरपालिकाको 37.08 वर्ग किलोमिटर भूगोल यही ओडामा रहेको छ। सिन्धुपाल्चोक, नुवाकोट जिल्ला, कागेश्वरी मनोहरा नगरपालिका, बुढा नीलकण्ठ नगरपालिका तथा गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 2 र 3 को सिमानाभित्र पर्ने यो ओडा धार्मिक, सांस्कृतिक, पर्यटकीय तथा राष्ट्रकै गौरवका योजना बोकेर गोकर्णेश्वर नगरपालिकाको शानको रूपमा उभिएको छ। 9 लोपोन्मुख सहित 19 प्रजातिका जनावर, 177 प्रजातिका चरा, 129 प्रजातिका च्याउ, 102 प्रकारका पुतली पाइने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज यो ओडाको उत्तरतिर पुरै छ। यो ओडाको मूल खर्क र ओख्रेनी गाउँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भएर जानुपर्ने गाउँहरू हुन्। परापूर्वकालदेखि नै नुवाकोट र सिन्धुपाल्चोकको केही गाउँहरूको व्यापारिक केन्द्रको रूपमा रहेको सुन्दरीजल बजारले यो ओडाको परिचय दिन सफल भएको छ।
सुन्दरीजल कसरी नाम रह्यो भन्ने कुरामा चाहिँ हाम्रो यहाँ विशेष गरिकन सुन्दरीजल नाम रहेको भनेको सुन्दरी माईको मन्दिरबाट हो। सुन्दरी माईको मन्दिर र बागमती नदीको जुन सिरानी बागद्वारको तीर्थस्थलको हैसियतबाट चाहिँ यहाँ प्रायः जसोले चाहिँ अपभ्रंश गरिकन सुन्दरीहरू आउने ठाउँ हेरेर सुन्दरी माई सुन्दरीजल भने हो कि भनेर पनि कहिलेकाहीँ ख्यालठट्टा गरिन्छ। त्यो होइन, सुन्दरी माईको यहाँ प्रसिद्ध भगवती मन्दिरले गर्दाखेरि हाम्रो नाउँ चाहिँ सुन्दरीजल भएको हो। र यहाँको पवित्र स्वच्छ पानीले र यो ठाउँमा बागमती नदीको जुन प्रभाव र झरना, स्यालमुटेश्वर मन्दिर, यिनीहरू अनेक धार्मिक स्थलले गर्दाखेरि पनि यो सुन्दरीजल पवित्र स्थल बनेको छ।
विगत केही वर्षसम्म पैदल मार्गको रूपमा रहेको यो ओडाको उत्तरी भेगमा स्थानीय सरकार बनेपछि नुवाकोट र सिन्धुपाल्चोक जोड्ने मोटर बाटोहरू खुलेका छन्। काठमाडौँ उपत्यकालाई पानी खुवाउने ओडाको रूपमा समेत यो ओडालाई चिन्न सकिन्छ। खानेपानीको बहुचर्चित सुन्दरी जलको बागमती मुहान नेपाल सरकारको स्वामित्वमा रहेको सुन्दरी जल जलविद्युत केन्द्र तथा गौरवको आयोजनाको रूपमा रहेको मेलम्ची खानेपानीको पहिलो ट्याङ्की यही ओडाभित्र पर्दछ। आफ्नै कार्यालय भवनमा कार्य सम्पादन गरिरहेको यो ओडाको कार्यालय भवन सुन्दरी जल बस पार्कमा रहेको छ। कार्य सम्पादनबारे ओडा सचिव कुमारजित राईको भनाई।
कर्मचारी प्रशासनको सन्दर्भमा अहिले हामी चाहिँ स्थायी करारका दोहोरो हाजिरी फारममा हाजिर गर्ने गरी जम्मा 8 जना छौँ। यो नयाँ प्रशासनिक भवन अस्ति हामीले भर्खरै चैत्र 26 गते मात्रै यहाँ समुद्घाटन गरेका हौँ मेरो साथको हातबाट। र अहिले हामी चुस्त दुरुस्त नै छ। अहिलेसम्म त्यस्तो गुनासो कहीँबाट प्रशासनिक तवरले उठेको छैन र हामीले डाइभर्सिटी म्यानेजमेन्ट गरेर नै सेवा प्रवाह नै गर्ने गरेका छौँ। मौखिक रूपमा र सामाजिक सञ्जालको विशेष गरी आइटीको प्रयोग गरेर हामीले गुनासो व्यवस्थापन गर्ने गरेका छौँ। र अहिलेसम्म हाम्रो सेवा प्रवाहका सन्दर्भमा टेक्निकली खासै समस्या छैन र जनप्रतिनिधिहरू जो राजनीतिक संरचनाबाट उहाँहरू आउनुभएको छ, उहाँहरूसँगको एउटा समन्वय, सहकार्य र उहाँहरूको एउटा व्यावहारिक ढङ्गले नजिक भएर नै हामीले काम गरिरहेका छौँ।
स्पेसल्ली त अहिलेसम्म खासै अरू समस्या छैन। यदा कदा समस्या के आउने गर्छ भने हाम्रो पञ्जीकरणको जो साइट छ, सफ्टवेयर छ, यो देशव्यापी एउटै साइट हुने भएकोले यो कहिलेकाहीँ ढिलो चलिदिन्छ र हामीले चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूको सेवा चाहिँ उहाँलाई सेवा प्रदान गरौँ भन्दा भन्दै पनि कहिलेकाहीँ पुर्याउनै पर्ने हुन्छ। यो चाहिँ हाम्रो हातमा छैन, यो चाहिँ विभागको चाहिँ विभाग मार्फत विभागले चलाउने साइट भएकोले यसमा कहिलेकाहीँ गुनासो आउने गर्छ। तर हामीले चाहिँ अब व्यावहारिक हिसाबले समस्या उहाँहरूसँग गर्छौँ र मौखिक रूपमा या के हुन्छ सेवा चाहिँ हामीले उहाँहरूलाई ढिलाइ चाहिँ गर्ने गरेका छैनौँ। के कहिलेकाहीँ केही समय कुर्दो अब यस्तो छ, राजनीतिक हस्तक्षेप भन्दा नि कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। त्यो चाहिँ उहाँहरूसँग हामीले समन्वय नै गरेर काम गर्नुपर्ने हुन्छ। कानुनका कुराहरूमा कहिलेकाहीँ अब उहाँहरूलाई अज्ञानता हुनसक्छ। यो सन्दर्भमा हामीले व्यावहारिक हिसाबले नै कानुनले यस्तो भन्छ, हामीले प्रयोग गर्ने विवेक यी हुन् भनेर हामीले सम्झाउने, बुझाउने, समन्वय गर्ने र व्यवहार मिलाउने नै कुराहरू हुन्। तर अहिलेसम्म वडा नम्बर 1 मा त्यस्तो राजनैतिक हस्तक्षेप त्यति साह्रै जसले गर्दाखेरि काम असर परेको छ, यति चाहिँ हामी छैन।
यो ओडाको महत्त्वपूर्ण धार्मिक स्थलहरू मध्ये बागमतीको उद्गमको रूपमा परिचित बागद्वार शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने बहुचर्चित बोलबम धाम सुन्दरीमाई मन्दिर, खड्का गाउँमाथि डाँडामा रहेको पौराणिक श्वेत बाराही मन्दिर, स्थानीय बासिन्दाहरूको सक्रियतामा बनेको शिव मन्दिर, त्यस क्षेत्रका हिन्दू धर्मावलम्बीहरूको समाधि स्थल घाटको रूपमा रहेको बराहकणेश्वर मन्दिर।
बराहकर्णेश्वर महादेव मन्दिर चाहिँ जुन पहिला पुरानो अवस्थामा थियो, यसलाई नयाँ तरिकाले बनाउनको लागि हाम्रो स्थानीय सरकार आइसकेपछि यसलाई हामीले पूर्ण रूपमा अगाडि बढाएर नगरपालिका र स्थानीय समिति उपभोक्ता समिति बिच 50-50 को पैसा राखेर चाहिँ हामीले निर्माण काम अगाडि बढाएका छौँ। यहाँ अब अहिले हामीले तपाईँहरूले देख्न सक्नुहुन्छ मन्दिरमा विभिन्न टुणालहरू हालेर गजुर हालेर सेरुवाल चाहिँ लगाएका छौँ र यहाँ चाहिँ भक्तजनहरूलाई अलिक गाह्रो हुन्छ भनेर हामीले चाहिँ यहाँ के अरे जमिनमा चाहिँ ढुङ्गाहरू बिछाएर चाहिँ व्यवस्थित तरिकाले राम्रो गरेका छौँ। यो चाहिँ हाम्रो यो श्वेतबाराही के अरे पराकर्णेश्वर महादेव मन्दिर चाहिँ हाम्रो यो वडा नम्बर 1 को चाहिँ एउटा धार्मिक स्थल, पवित्र स्थल र यो पर्यटकीय गन्तव्य स्थल रहेको छ। यहाँ विभिन्न पाठ पूजादेखि लिएर धार्मिक नृत्य कर्मदेखि लिएर हरेक कुराहरू हुन्छ र विशेष गरी यहाँ बोलबमको बेलामा र जनै पुणेको बेलामा ठुलो मेला लाग्ने गर्छ।
नारायणको मूर्ति सहित राखेर पुनर्निर्माण गरिएको कृष्ण मन्दिर, त्यही ठाउँमा आफै उत्पत्ति भएको मानिने सुन्दरी जल बजारमै रहेको गणेश मन्दिर, धेरै देवी देवताको मूर्तिहरू रहेको यो मन्दिरमा बुद्धको प्रतिमा समेत राखिएको छ। बागमती किनारमा बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थलको रूपमा मानिरहेको छ। यो ओडाको महत्त्वपूर्ण धार्मिक स्थल मध्ये रहेको संसारीमाई पाङचायन मन्दिर पनि हो।
हिन्दू परम्परा अनुसारको देवीको थान संसारी माई देवी भनिन्छ। यसमा अब विभिन्न निकाय, सङ्घ संस्था, व्यक्तिहरूले सहयोग गर्दै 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 नगरपालिका, सांसदहरू, प्रदेश, केन्द्र सरकारले गरेर आएका पैसाहरूबाट बिस्तारै बन्दै यतिको भएको हो। र अहिले चाहिँ अब हामीले गोकर्णेश्वर नगरपालिकामा संसारी माई मन्दिर व्यवस्थापन तथा पूजा व्यवस्थापन समिति भनेर दर्ता गरेका छौँ। त्यही समितिले रेखदेख गर्छ, पुजारीको व्यवस्था गरेका छ, यिनै कार्यहरू भइरहेछ। अनि प्रत्येक महिनाको अन्तिम सोमबार यहाँ आरती हुन्छ अनि प्रत्येक चाडपर्वमा कार्यक्रम हुन्छ।
ओडाका अधिकांश सडकहरू पिच तथा ढलान भएका छन् भने राष्ट्रिय निकुञ्जभित्र केही नीतिगत समस्याको कारण सडकको स्तर उन्नति क्रमिक रूपमा भइरहेको छ।
यो ओडामा धेरै जग्गा जमिनहरूमा व्यावसायिक तथा परम्परागत कृषि उत्पादनहरू भइरहेका छन्। सार्वजनिक जग्गाको संरक्षण गर्दै ओडा कार्यालयको पहलमा खुल्ला व्यायाम केन्द्र स्थापना भएको छ।
यो आउटडोर फिटनेस पार्क चाहिँ उद्घाटन भएको 1-1.5 वर्ष हो। हाम्रो नगरपालिकाका मेयर सन्तोष चालिसेज्यूद्वारा उद्घाटन गर्नुभएको र यसमा चाहिँ हाम्रो यस वडाका वडा अध्यक्ष रामानन्दज्यूको चाहिँ पहलमा तथा वडा सदस्य लगायत वडा अध्यक्षहरूको पहलमा यो निर्माण भएको हो,
ओडालाई शैक्षिक सुधार गर्ने उद्देश्यका साथ अगाडि बढाएको एकमात्र माध्यमिक स्तरको सामुदायिक विद्यालय ओख्रेनी माध्यमिक विद्यालयको भौतिक संरचनाको स्तर उन्नति गर्दै कक्षा 12 सम्मको पढाइ भइरहेको छ।
नमस्कार, म चाहिँ सुरेश कुमार खड्का, वडा नम्बर 1 को यहाँको स्थानीय बासिन्दा र हामी अहिले यो श्री ओख्रेनी माध्यमिक विद्यालय स्कुलमा छौँ र यहाँ चाहिँ अहिले हाम्रो 1 देखि 10 सम्म क्लास भइरहेको छ र त्यस्तै गरी अहिले जनप्रतिनिधिहरू यहाँ यस वडामा आइसकेपछि हाम्रो वडा श्री रामानन्दज्यूबाट चाहिँ श्री ओख्रेनी यो माध्यमिक विद्यालयलाई चाहिँ हामीले चाहिँ +2मा सञ्चालन गरेका छौँ र अहिले हामीले 11, 12मा झन्डै 200 जना चाहिँ बच्चाहरू यहाँ हाम्रो ओख्रेनी स्कुलमा चाहिँ पढ्दैछन् र अहिले हाम्रो यो संरचना चाहिँ यहाँ चाहिँ एकदम राम्रो तरिकाले बन्दैछ र निर्माण कार्य पनि यहाँ बिस्तारै बन्दैछ र हिजोको दिनभन्दा आज अलि धेरै रूपमा चाहिँ के अरे सुधार भएको छ र अझै सुधार हुने काममा हामी चाहिँ यस यहाँका जनताहरू, यहाँका चाहिँ स्थानीय बासिन्दाहरूदेखि लिएर यहाँका वडाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू चाहिँ समूह रूपमा चाहिँ यस स्कुलमा चाहिँ लागिरहनु भएको छ।
निर्माण भइरहेछ।
अब यो विद्यालय खासै म 49 सालदेखि आएको, योभन्दा अगाडि यो विद्यालय अलिकति मैले जाने बुझेसम्म ओख्रेनी भन्ने ठाउँमा बाट एउटा सुरुवात भएर त्यसपछि कोर्थुङ्ग हुँदै अनि यो सुन्दरजलको यो स्थानमा आइपुगेको छ। यो स्थानमा आइपुग्दाखेरि अब 10 क्लाससम्म सञ्चालन भयो। त्यो कति 52 सालमा चाहिँ 10 कक्षामा पुगेको थियो। त्यसपछि अहिले आएर 11-12 सञ्चालन भएको छ। 51 सालदेखि एसएलसी यो विद्यालयले दिन सक्षम भयो र अहिले आएर यसै वडाका वडाध्यक्ष रामदाई व्यवस्थापन समितिका अध्यक्ष हुँदै त्यसपछि यो विद्यालयलाई अलिकति राम्रो बनाउनुपर्छ भन्ने हिसाबले 11-12 सञ्चालन उहाँकै एउटा सक्रियतामा हामी शिक्षकहरूको कमसेकम एउटा जोडबलमा एउटा सुस्फूर्त तरिकाले सञ्चालन हुँदै गएको छ। र अहिले यहाँ 11-12 चाहिँ एजुकेसन र त्यसपछि म्यानेजमेन्ट सञ्चालन भएको छ र यहाँका शिक्षकहरू लगायत स्टाफहरू चाहिँ हामी 22 जना छौँ र यसै गरेर यो विद्यालयलाई चाहिँ राम्रो बनाउने कुरामा यहाँका समाजका बुद्धिजीवीहरू, समाजका समाजसेवीहरू, त्यसपछि यहाँ अन्य सङ्घ संस्थाहरूले राम्रो पहल गरेको मैले अनुभूति प्राप्त गरेको छु।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र सुन्दरीमाई मन्दिरमाथि रहेको पुरानो दरबारलाई नेपाल स्काउटको राष्ट्रिय तालिम केन्द्रको रूपमा विकास गरिएको छ। यसको बारेमा गोकर्णेश्वर नगर स्काउटका संयोजक सुरेश कुमार खड्का यसो भन्नुहुन्छ।
विभिन्न देशका अथवा बाहिरका चाहिँ स्काउटहरू आएर चाहिँ यहाँ विभिन्न तालिमहरू, क्याम्पहरू गर्ने गर्छौँ र हामीले यो गोकर्णेश्वर नगरपालिकाभित्र यो वडा नम्बर 1 मा रहेको छ यो र यो एकदमै सुन्दर ठाउँ छ र जहाँ चाहिँ हाम्रा स्काउटका भाइ बहिनीहरू, साना नानीहरू आएर चाहिँ 2 रात 3 दिनको ट्रेनिङ क्याम्पहरू बसेर आफूले जानेका कुराहरू अथवा सिक्ने कुराहरूदेखि लिएर हरेक क्रियाकलापमा यहाँ भाग लिन्छन्। र त्यस्तै गरी हामीले गोकर्णेश्वर नगरपालिकामा यो भित्र वडा नम्बर 1 मा परिसकेपछि हामीले गोकर्णेश्वर नगरपालिका थोरै बजेट लिएर आएर चाहिँ हामीले यो सिँढी निर्माण गरेका छौँ र वरिपरि यो घेरिएका कम्पाउन्ड यो जालीहरू पनि हामीले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1बाट चाहिँ हामीले यो चाहिँ पाएर चाहिँ हामीले काम गरेका छौँ। र विशेष गरी धन्यवाद गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 का हाम्रा श्री वडा अध्यक्ष रामानन्दज्यूलाई चाहिँ विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी गोकर्णेश्वर नगरपालिकाका मेयर साहब श्री सन्तोष चालिसेज्यू र त्यस्तै गरी उपमेयर शान्ति नेपालज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी यहाँ काम गर्ने अथवा साथ र सहयोग गर्ने सम्पूर्ण हाम्रा साथीहरूलाई चाहिँ विशेष गरी म धन्यवाद दिन चाहन्छु।
यो ओडामा नेपाली कांग्रेसका नेता बीपी कोइरालाले लामो समय जेल जीवन व्यतीत गरेको सुन्दरी जल जेल पनि पर्दछ।
यसलाई अहिले बीपी संग्रहालयको रूपमा विकास गरेर सर्वसाधारणको लागि समेत खुल्ला गरिएको छ। यो संग्रहालयभित्र बीपी गणेशमान तथा कृष्णप्रसाद भट्टराईको पूर्ण कदको शालिग राखिएको छ भने बीपीले जेल बस्दा प्रयोग गरेका बन्दी कोठा तथा सम्पूर्ण सामग्रीलाई सुरक्षितका साथ राखिएको छ। नेपाली कांग्रेसको योजनामा अपहरण गरिएको प्लेनलाई समेत यो संग्रहालयमा राखिएको छ। आम नागरिकको स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन यो ओडाको सुन्दरी जल क्षेत्रमा मृगेन्द्र सम्झना चिकित्सा गुठी रहेको छ भने मूलखर्कमा स्वास्थ्य भवन निर्माण सम्पन्न हुने क्रममा छ। मेलम्ची खानेपानीको मुख्य ट्याङ्कीबाट बढी भएको पानीलाई बागमतीमा पठाई बागमतीलाई पुनर्जीवन दिने गरी संरचना विकास भएको छ। बागमतीमै पनि मुहान संरक्षण गर्न भौतिक संरचना निर्माण कार्य भइरहेको छ।
धेरै राम्रो भएको छ, बाटोघाटो बनिरहेछ। पहिला यस्तो अब यहाँ गाडी साडी आउँदैन थियो, गाडीहरू आएको छ, यताउति बाटो गएको छ, मन्दिरहरू राम्रै भएको छ। यही त।
समग्र ओडाको बारेमा ओडा अध्यक्ष राम मानन्धर।
पहिला स्कुल जाने अलिकति व्यवस्थापन राम्रो थिएन र धेरै पुरानो स्कुल हो त्यो। त्यहाँ चाहिँ अब हामी आउँदाखेरि नि त्यहाँनिर यो +2 अरू प्राइभेट शिक्षा ल्याउँ भनेर चाहिँ पहल गरेका थियौँ। त्यसपछि अरू मान्छेले चाहिँ त्यो चाहिँ +2को चाहिँ सञ्चालन विषयमा चाहिँ अलिकति चाहिँ त्यहाँ मिलाएको थिएन। आफू व्यवस्थापन समिति अध्यक्ष भइसकेपछि त्यहाँ +2 चलाउन सफल भयौँ। त्यसरी चाहिँ अब चाहिँ कम्प्युटर साइन्सको पनि हामीले सञ्चालन गरिरहेका छौँ। +2को साथसाथै त्यहाँ चाहिँ अलिकति विकट हाम्रो सुन्दर मान्छु म चाहिँ, किनभने अब अलिकति विपन्न परिवार बढी बस्ती बस्ने ठाउँ छ। त्यो ठाउँमा हामीले चाहिँ +2 सञ्चालन गरेर निःशुल्क भर्ना फ्री 100 जना विद्यार्थी पढाउन 11 पढाउन सफल भएको छौँ। त्यही कारण त्यहाँ अलिकति भवन पनि हामी चाहिँ पुनर्निर्माण माग गरेर नयाँ भवन पनि अब त्यो पढ्नको लागि चाहिँ त्यो पनि एउटा चाहिँ भवन तयार भएपछि अनि +2 सञ्चालन गरिरहेका छौँ। अहिले हाम्रो खानेपानी कुरो गर्नुपर्दा चाहिँ जस्तो हामी कहाँ खानेपानीको चाहिँ पाइपलाइनबाट चाहिँ पानी चाहिँ हामी कहाँ चाहिँ चढ्दैन। अनि हाम्रो चाहिँ नागमती यता चाहिँ स्यालमती ठाउँ ठाउँ मुहानबाट चाहिँ हामीले चाहिँ पानी चाहिँ वितरण गरिरहेका छौँ। जनता सबैले खानेपानी पाइरहेको छ। अहिले अझ पनि भन्नुपर्छ हामीले चाहिँ एउटा 603 घरहरूले खाने ट्रिटमेन्ट प्लान चाहिँ बजेट पास भइसकेको छ। पोहोरको हकमा चाहिँ त्यो 20 लाख रुपियाँ सामान खरिदिरहेको छ, पाइप खरिदिरहेको छ, यसपालि अर्को 20 लाख परेको छ। 3 करोड चानचुनको चाहिँ 603 खानेपानी चाहिँ डिपिआर सहित तयार भएर चाहिँ काम पनि सुरुवात भइसकेको छ। जस्तो अब चाहिँ अब अहिले हामी आइसकेपछि एउटा शारीरिक व्यायामको लागि चाहिँ फिटनेस, ओपन फिटनेस पनि हामीले चाहिँ चलाइरहेका छौँ। त्यस चाहिँ अब वडा स्तरीय चाहिँ एउटा चाहिँ के अरे त्यो ब्याडमिन्टन, त्यसपछि अनि हाम्रो अनि कराते, टाइकोन्डो होइन, त्यस्तो खेलहरू चाहिँ जस्तो अर्को त्यो फिटनेसको सम्बन्धी अर्को एउटा नर्मल के गर्ने रहेछ त्यो नाम चाहिँ बिर्सेँ, त्यस्तो चाहिँ ठाउँ ठाउँमा हामीले गरेका छौँ। जस्तो फुटबल ग्राउन्ड हाम्रो चाहिँ ओखरिनमा बन्दैछ अनि मुलखानमा बनिसकेको छ। त्यसरी चाहिँ हाम्रो चाहिँ अब ठुलो एउटा चाहिँ लगभग चाहिँ इन्टरनेसनल खेल्नु हुने चाहिँ एउटा चाहिँ 87 रोपनी जग्गामा चाहिँ अर्को इन्टरनेसनल चाहिँ ग्राउन्ड बनाउनु चाहिँ हामी चाहिँ काम भइरहेछ। हामी कृषिकै कुरो गर्दा चाहिँ लगभग चाहिँ अब 80% कृषिमा निर्भर छौँ। त्यसमा चाहिँ अब हामीले गर्ने सहयोग हामी निर्वाचित भएपछि चाहिँ मैले त्यो ठाउँलाई चाहिँ अब हामीले अहिले पनि आजको पनि न्युज निस्किएको छ। हामीले चाहिँ अब सिजन अनुसार चाहिँ बिउहरू चाहिँ हामी चाहिँ अनुदानमा दिइरहेका छौँ। र जस्तो अब कोही चाहिँ अब 50% अनुदान छ भने कोही चाहिँ निःशुल्क पनि बाँडेका छौँ। अब कृषि सम्बन्धी अब सिजन अनुसार बिउ बिजनहरू चाहिँ त्यस चाहिँ अब सामानको कुरो हुन्छ भने हामीले चाहिँ हाते ट्र्याक्टरदेखि लिएर र चाहिँ अब त्यस्तो चाहिँ औजार पनि हामी चाहिँ 50% अनुदान दिइरहेका छौँ। पहिला चाहिँ त्यहाँ त्यो ठाउँ जानलाई चाहिँ अब बाइक जान चाहिँ मुस्किल पर्थ्यो र अहिले हामी निर्वाचित भइ आइसकेपछि त्यो ठाउँमा अहिले 3टा बस सञ्चालन निरन्तर भइ नै रहेछ। हामी आइसकेपछि त्यो जुन बाटोलाई चाहिँ मेन्टेनेन्स गरेर अब ढलान पुरा ढलान सोलिङ गरेर चाहिँ अहिले मजाले बस चल्ने बनाइदिएछ हामीले।
जनतालाई ठुलो चाहिने विकास हो, विकासलाई हामी पछि परेनौँ। एकदम जनताले खुसीको साथ उहाँहरूको चाहिँ माग अनुसार चाहिँ घर घर जाने अब बाटो विस्तार गर्न सफल भयौँ। त्यसरी मठ मन्दिर गुम्बा जहाँ जहाँ चाहिँ जुन जातित्व अनुसार माग भएको छ त्यो अनुसार हामी चाहिँ मठ मन्दिर गुम्बा र अनि च्यान पार्टी र चाहिँ क्रियापूर्ति भवन त्यस्तो चाहिँ सम्पूर्ण रूपमा चाहिँ जहाँ जहाँ चाहिने आवश्यकता त्यो सम्पूर्ण पूर्ण गरेर सफल भएको छ हामी। जस्तो अब प्राचीन कालका मन्दिर भन्नुहुन्छ भने प्रख्यात हाम्रो चाहिँ सुन्दरीमाई, बागद्वार, त्यसपछि स्यालमतेश्वर, बडा कर्णेश्वर, त्यसपछि उता चाहिँ उता के अरे बाराई मन्दिर, त्यो पुरानो प्रख्यात मन्दिर हुन्। त्यो मन्दिरमा चाहिँ जस्तो अब सुन्दरीमाई मन्दिर लिन चाहन्छु। सुन्दरी मन्दिरमा हामी चाहिँ टोटल सिँढी सहितको पर्यटक बाटो र अनि त्यसपछि मोटरेबल बाटोमा चाहिँ अब चाहिँ अर्को चाहिँ सिँढी साइडको त्यो बागबटी क्रसले चाहिँ पुल पनि हामी चाहिँ पूर्ण सफल भइसकेको छ, बनाइसकेका छौँ र चाहिँ आवाजात ओपन भइसक्यो। हाम्रो एउटा सुन्दर चाहिँ विवेचना चाहिँ भवन हाम्रो चाहिँ एक नम्बर वडाको यो नगरपालिका गहना हो त्यो, किनभने हिजोका चाहिँ अब चाहिँ मान्छेहरूको चाहिँ जेलबन्दी बसेको ठाउँ हो। जेलबन्दीमा चाहिँ भएको चाहिँ अहिले आएर चाहिँ त्यो जेलबन्दी चाहिँ आर्मीले क्याप्चर गरेको थियो। अहिले हामी चाहिँ अहिले बोतल आइसकेपछि त्यो हामीले चाहिँ लिन सफल भयौँ। त्यहाँ चाहिँ अब चाहिँ त्यो बन्दी गृहभित्र चाहिँ अब हिजोका चाहिँ अब चाहिँ बिबी कोइराला, गणेशमान, कृष्ण भट्टराई यी सबैका शालिग बनाएर त्यहाँबाट चाहिँ पार्क बनाइरहेको छौँ। एकदम चाहिँ हामीले गर्ने साथ सहयोग र हाम्रो गहनाको रूपमा चाहिँ त्यसलाई चाहिँ एकदम राम्रो राम्रो भनौँ न, त्यो हेर्ने लायकको चाहिँ हामीले बनाउन सफल भएको छ त्यो ठाउँमा पनि। हाम्रो एक नम्बर वडामा चाहिँ नि अब भूगोल एकदम ठुलो छ, 67% भूगोल एक नम्बर वडामा पर्छ। त्यसको बावजुद हाम्रो अलिकति विकटता भएको ठाउँ पनि हो। त्यही अनुसार हामीले चाहिँ मूल खर्कमा 1 करोड 70 लाख चाहिँ भवन पूर्ण बनाइसकेका छौँ। त्यसमा डाक्टर सहितको टोली एउटा चाहिँ उहाँको चाहिँ बस्ने सहितको त्यो चाहिँ एउटा हस्पिटल चाहिँ खोल्नेमा चाहिँ हामी चाहिँ एउटा भवन त्यो मूल खर्कमा तयार भइसकेको छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ तल नयाँ पार्टीको हिजोको चाहिँ साबिक 2 नम्बर वडा पार्टी भन्दा पनि 1 करोड 50 लाखको भवन तयार भइसकेको छ। अब आउने कार्यकालमा चाहिँ हामी त्यो चाहिँ डाक्टर सहितको टोली राखेर चाहिँ हस्पिटल चाहिँ खोल्ने चाहिँ हामी चाहिँ लागिपरेका छौँ। अहिलेसम्म मैले चाहिँ नि टोल टोल जाने मोटर बाटो र चाहिँ पिच ढलान र चाहिँ अब मठ मन्दिरको बाटो सम्पूर्ण चाहिँ अब चाहिँ बनाइ नै आइरहेको छु र कतिपय ठाउँमा सम्पन्न भइसकेको छ। अब बाँकी पूर्ण आउने बेला चाहिँ कार्यकालमा चाहिँ सम्पूर्ण चाहिँ बाटो चाहिँ अब पिच ढलान र मठ मन्दिर पूर्णता गर्न चाहन्छु पनि। र फेरि चाहिँ यो आउने निर्वाचनमा चाहिँ म दोस्रो कार्यकालको लागि चाहिँ म फेरि चाहिँ उम्मेदवार बन्दैछु। वडावासीलाई चाहिँ अब मैले गर्ने काम कर्तव्य र योभन्दा हराभरा र चाहिँ सुन्दरमय र बनाउन चाहन्छु म। त्यसको लागि चाहिँ सम्पूर्ण वडावासीहरूलाई चाहिँ पूर्ण मलाई चाहिँ निर्वाचित गरिदिनु हुन भन्नको लागि फेरि आग्रह गर्छु। नमस्कार।